ल सिसा नै अगाडिको सिसा नै क्र्याक भएको छ यो गाडीको। यो चाहिँ पोखराको डाक्टर अनमोलको गाडी हो रे, हेर्नुहोस् त त्यहाँ हिट गरेको छ है, सिसामै लागेको छ। गाडी चपेटामा परेको छ यार। डाक्टर अनमोलको गाडी यो अवस्थामा छ। यहाँभित्र चाहिँ स्कुटरहरू पनि कचाकुचुक चापिरहेको। ल यो त एकदमै डेडली हेलस्टोन भयो है। यस्तो त मेरो जीवनमा फर्स्ट टाइम पोखरामा चाहिँ यस्तो भएको है। यति छिटो होइन, आधी घन्टाभित्र चाहिँ यस्तो भयो है गाइस। ल यस्तोमा फेरि बाइक चढेर यहाँ कोहीजना दुईजना फेरि हिँड्दैछ है। कता के होला भन्नाको त। ल हेर्नुहोस् त पोखराको अवस्था हेर्नुहोस् त। ल हेर्नु, ल अब घर कसरी जाने हो? ए आमा हो, ल हत्तेरिका, ल लड्छ, चिप्लिन्छ, डेन्जर चिप्लिन्छ। ओहो ल यहाँभित्र है स्कुटर, बाइक, हस्पिटलको डक्टरहरूको गाडीहरू छ। ल महँगो महँगो गाडीहरू अझै लस्किँदैछ हौ त साइडतिर। म पनि चिप्लिँदैछु है। ओहो ल बर्बाद भयो नि त यार। ल ओ नो यार, सेट। ओहो ल यो छाना कराप्पै गएछ यार। कुन गाडी हो यो? ल्यान्ड रोभर हो क्या हो? ल ठ्याक्कै गाडी नै ऊ भयो यार, कुच्चियो। ल यता बाइकहरू कुच्चिएछ पछाडिभित्र, हेर्नुहोस् त। आमामामामा ल ओहो उतापट्टि पनि पार्किङ त्यस्तै भएछ। ल पछाडिको पार्किङ त्यता पनि गएछ। ल हेत्तेरिका, यताको पार्किङ पनि गयो छाना। ल यहाँ राखेको गाडीहरू सबै ध्वस्त भयो यार। हेत्तेरिका, बरु बाहिर राखेकोहरू बच्यो होइन, झन् टसभित्र राखेको त गाह्रो भयो। अब पानी असिना पर्ने जारी नै छ है, यसरी त लस्किँदैछ। ल कतिखेर झर्ने हो त्यो टिन लच्किँदै गएछ, उता त लच्किसक्यो। हेत्तेरी, ओहो बर्बाद भयो त यार। ए तेरी, ल ओहो बर्बाद भयो। ल रुखियो हुन्थ्यो अब त। अब यो झन् पानी पुरो भरिन्छ यहाँ, त्यो स्योर जाने भयो। त्यो गाडीहरू निकाले हुन्थ्यो बरु। हेत्तेरिका, ल हेर्नुहोस् यहाँको क्षति भयो, बर्बाद भयो। ल हेत्तेरिका, ल हेर्नुहोस् त, आमामामामा आयु मेरो खुट्टा पनि गडिराखेको के। ल हेर्नुहोस् गाडीको क्षति। ओहो ल यो भित्र हेर्नुहोस्, गाडीमाथि थाचक्कै ट्रस बसेछ। यो गाडीहरू निकाले हुन्थ्यो छिटो बरु। को कसको हो यहाँ फोन गर्दै हुन्थ्यो नि यार। ल हेर्नुहोस्, आमामामामामा, ल यो पनि अब एकदम कतिखेर जान्छ थाहा छैन है। ओहो ल करोडौँको नोक्सान भयो यार यहाँ।
यहाँ झन् डक्टरहरूको गाडीहरू छ। ओहो, ल हेर्नुहोस् त साथीहरू, अवस्था त निकै चिन्ताजनक छ यार है। ल हेर्नुहोस्, ओहो, ल ए टसमा गाडी सबै पार्किङको टसमा फसेछ। ल बाफ्रे, ल हेर्नुहोस् यता, ओहो, ल के गर्ने, ल हेर्नुहोस् त आमा,
यतापट्टि जम्मै गयो, उता गयो, उता गयो, उता बाइकहरू डल्लै गयो।
त्यही त है। आमा आमा, यो बरु के यो भित्रकोहरू त निकाले हुन्थ्यो नि त बाहिर बाहिर।
त्योहरू त निकाल्ने त त्यो त्यहाँको उसको भयो, यो बाइकहरूबाट उस गर्ने भयो नि त।
हजुर हजुर, धेरै बर्बाद भयो।
हेर्नु त।
यी यतापट्टि पार्किङमा नि यही अवस्था छ है फेरि। ओहो, ल जिन्दगीमा पोखरामा यस्तो कहिल्यै भएको थिएन असिना यति बाक्लो आउने। ल यता पार्किङमा पनि यतापट्टि पनि यही छ अवस्था। ल हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् त गाडीहरू माथिबाट थिचिएको अवस्था छ यसरी झराम जुरुम गाडीहरू। ल ए सबै, ल हेर्नुहोस् त्यो पार्किङको गाडीहरू। ल हेर्नुहोस् त माथि छाना चर्लम्मै डुब्यो। ल उतापट्टि पनि त्यस्तै छ। तेरिका बर्बाद बनायो नि त यार। ल हेर्नुहोस् त, ओहो, करोडौँको क्षति भइरहेको छ है साथीहरू यो भित्र। आमामा, बर्बाद भयो। ल यो एउटा गाडी त जोगिएछ, ऊ पछाडि सबै ल झलाम जुरुम गएछ नि। ल हेर्नुहोस् त, ओहो, ल अब के गर्ने, यत्रो सम्पत्तिको क्षति भएछ यार। ल उतापट्टिपट्टि पनि त्यति धेरै नै गाडी छ त्यो भित्र पनि। यताभन्दा झन् पार्किङमा यो हस्पिटलको फिस्टल हस्पिटलको पार्किङमा भन्दा यतापट्टि पे पार्किङमा धेरै क्षति भएको देखिएछ। बर्बाद बनायो नि तेरिका यार। कति ठाउँहरूमा यस्तै अवस्थाहरू भइरहेको होला। ल बिचरा कुखुराको भाले तिनजना गाडीको ओत लाएर बसिरहेछ। तेरिका। ल यो डक्टरहरूको गाडी है, यतापट्टिको त बचेको छ। ऊ यो रातो कियाको रहेछ क्या, यसलाई पनि मजाले क्षति भएको छ यो लास्टको। ओहो, तेरिका। ल है, यस्तरी ड्याममै हानेको अवस्था छ है यसले। माथि लाइभै भने नि हुन्छ हजुर। यहाँ पनि यस्तो भएको छ पार्किङ, यता पनि यस्तै छ। बिचरा हरेक गाडीलाई माथिबाट छोएको छ है। कति गाडीहरू निकै क्षति भएको छ, कति गाडीहरू चाहिँ अझै अठाउँदैछ है टिनले। यो भित्र गएर सानो सर्ट लिन्छ है, यहाँ बस्नु पनि डेन्जर छ है। ल हेर्नुहोस् त, ल गाडीको अवस्था। ऊ है। ल साथीहरू यहाँबाट हेर्नुहोस् त, गाडी सबै अठाएको छ है। ल यतापट्टिको साइडको चाहिँ ऊ यो ठुलो हस्पिटलको एम्बुलेन्सले गर्दा रोकिएको रहेछ है, यो लच्किनु पाएन, यो गाडीहरू जोगिएको छ त्यो अर्को गाडीले गर्दाखेरि। यतापट्टि चाहिँ लचक्कै लच्किएको छ। ल हेर्नुहोस्, ढुङ हानेको छ है। यो भित्र धेरै बस्नु राम्रो छैन, डेन्जर हुनसक्छ। म निस्केँ है, कतिखेर फेरि खसेर झ्यामझुम लाउने हो भन्ने अत्तो पत्तै छैन। ल चौपट बनायो यार, तेरि यार। फोर व्हिल गाडीलाई धरी गाह्रो भयो, ल बर्बाद, करेन्ट पनि छ अरे फेरि यता। यो छानाभित्र सबै गाडीहरू छ। यो झन् दबिँदै जाने भयो अब, बर्बाद बनायो यार। आमामामा, फेरि यतापट्टि खिच्दै बसेको, पछाडिपट्टि त यस्तो भइसक्यो रहेछ है। ल साथीहरू हेर्नुहोस् है, आमामामा बर्बाद छ यार अवस्था है, चिन्ताजनक छ। यो मेरो क्यामेराले पनि राम्रोसँग खिचिरहेको छ। ल यता है, कतै कतै फेरि तिहार भइरहेको छ, चाड आइरहेको छ। हेर्नुहोस् त कहाँ सबै गएको छ यताको त, यताको त सबै गएको छ झन्। अब यो हिँडेकै बाटोमा हिँड्यो भने अलिकति पार त पाउँछ। ऊ गयो त्यो बाइक। ओहो कहाँ सक्ने अब यस्तोमा जानु। त्यहाँ ठोकेला है। ओहो ल हेर्नुहोस् त, गड्यो गड्यो। आमामामा ल हेर्नुहोस् गडेको। यहाँ है हिँड्यो भने कति गड्यो। ओ ल गड्यो। ओ my God, मेरो खुट्टै चिसो भयो यार। छ्यू, फ्रिज फ्रोजन भयो मेरो खुट्टा। अब चिसो छ। ओ my goodness. ल साथीहरू यहाँ त पहाड बनिसकेछ। ओहो ल है ल है, यो चाहिँ पिस्टेल हस्पिटल है साथीहरू। म तपाईँहरूलाई चाहिँ सकेको देखाउने कोसिस गर्छु। मेरो बाइक त यस्तैमा ऊ त्यहाँपट्टि अड्किरहेको छ। ओहो गाडी नल्याएर ठिकै गरेछ। र बाहिर निस्केर चाहिँ अब कन्टेन्ट त पायो होइन, अब यस्तो कन्टेन्ट त पायो यार, यो पाउन त निकै मुस्किल हुन्छ नि त। तर के गर्नु, अवस्था है बिचरा दुःख पनि लाग्ने, आफ्नो कन्टेन्ट मात्रै पायो भनेर भएन है। कतिको लाखौँको क्षति भएछ, कतिको करोडौँको क्षति भएछ बिचरा। ल हेर्नुहोस् यतापट्टि चाहिँ यो पालिखे चोक हो। यहाँ पनि अवस्था ल अहिले झट्टै घर जान्छु भनेर नसोचे पनि हुने अवस्था छ। म यहाँ अड्किएँ है साथीहरू। बच्चालाई लिन स्कुल जानुपर्ने थियो, अब त्यो पनि सकिएन लिन। यहाँबाट चाहिँ अब श्रीमतीलाई फोन गर्छु, अनि चाहिँ उता हाम्रो टोलतिर अब यस्तो छैन भने उसले चाहिँ घरबाट स्कुटरबाट चाहिँ बाबुलाई लिन जानेछ।
अझै मेरो कान्छो छोरा फेरि फर्स्ट टाइम स्कुल गएको छ है। यति ठुलो हिउँ, यति बाक्लो हिउँ मेरो जीवनकालमै मैले पोखरामा यस्तो भोगेको थिएन, देखेको थिएन, र आज देख्दैछु। ल हेर्नुहोस् त कति लेट। आमामा, ल ल है, ओहो, यहाँ अब ट्राफिक जाम भइसक्यो है। अहिले पालिखे चोकमा सबै जाम भइरहेछ है, ट्राफिक जाम भएको छ। ल हेर्नुहोस्, आमामामा, त्यता पछाडि यो महेन्द्र पुल जाने बाटो, यो पालिखे चोक, यतापट्टि नदीपुर जाने, बगर जाने बाटो, यतापट्टि नालामुख जाने बाटो। ल नालामुख जाने बाटो पनि सबै जाम परेको छ। अब यी यहाँ पानीको अब खोलै बग्ने अवस्था छ एकछिनपछि। अब अलिकति बाटो भएर फेरि साइड लाग्नु नै बेटर हुन्छ होला। ल हेर्नुहोस्, सब ट्राफिक जाम, जताततै ट्राफिक जाम, जतै ट्राफिक जाम। ल हेर्नुहोस् अब कसरी, ल हेर्नुहोस् त, आमामाम अवस्था है। ल यस्तो पनि हुँदो रहेछ। यो चाहिँ पोखरामा चाहिँ मैले चाहिँ म अब 44 वर्ष भएँ होइन, 3 वर्षको हुँदाखेरि म पोखरा आएको थिएँ गाउँबाट। यस्तो हिउँ परेको, सरी, यस्तो असिना परेको, यति विघ्न असिना परेको चाहिँ मैले मेरो लाइफमा चाहिँ फर्स्ट टाइम देखिरहेको छु है। यो मेरो मात्रै नभएर धेरैको पहिलो अनुभव हुनसक्छ। बुढाबुढीहरूले पनि देखेको थिएन होला जस्तो लाग्छ, कहिले पनि यस्तो कुरा गरेको पाइँदैन। वृद्धहरूले पनि आफ्नो जीवनमा यस्तो अनुभव गरेको कहिले पनि सुनाएको मैले सुनेको छैन है। ल गाइज, भिडियो खिचेर जस्ताको तस्तै सप्रेसन गरेको छु पालिखे चोकबाट। ल स्टे ट्युन, अर्को भिडियोको लागि लाइक सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्। धन्यवाद। No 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 no, कहाँबाट ठाउँ छ र कसरी लाने हो? अब मोबाइल हड्काएर भएन, हेलमेटमा गोप्रो घरमै छोडियो। ल हेर्नुहोस्, यहाँ आफै चिप्लेला भन्ने डर भयो। आइयो नो, ओ हो, ल हेर्न सक्नुहुन्छ असिना रोकेको अहिले 20 मिनट लगभग भइसक्यो, 20-25 मिनट भइसक्यो। तर पनि यहाँ अझै पनि निकै बाक्लै छ असिना, अहिले पनि छ है। अहिले पनि तपाईँहरूले यहाँ गाडीहरू जाममा देख्न सक्नुहुन्छ। मैले पनि घर जानुपर्ने छ, तर घर जाने आँट गर्न सकिरहेको छैन। घरमा फोन गरेको श्रीमतीले भनेअनुसार मेरो गाडीको ग्यारेज पनि नुगेको छ अरे, असिना पुरै बसेर। अब त्यहाँ गाडीमा अब कतिखेर चोट लाग्ने हो थाहा छैन है। ल साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ मैले पार्क गरेको मेरो बाइक देख्नुहुन्छ, यो पनि यस्तो अवस्थामा छ। यहाँ हेरेर हिँड्नुपर्छ फेरि ल्वात्तै होइन, छप्पनी गयो रहेछ भने फेरि गयो। ल हेर्नुहोस्, ए ल हेर्नुहोस् है, अघिको क्षति भएको ठाउँ।